खेलकुदमा सर्वकालीन महान खेलाडी जन्मिन समय लाग्छ। लामो अन्तरालमा जन्मिने यस्ता प्रतिभा एकै समयमा उदाए भने के होला, अर्जेन्टिनाका लियोनल मेस्सी र पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई हेरे पुग्छ। यति हुँदा पनि यी खेलाडीलाई खासै असर पर्दैन, तर फुटबल समर्थकलाई भने अप्ठ्यारो पर्न सक्छ। फुटबल पण्डितहरू भन्छन्, विश्व फुटबल तीन खेलमा विभक्त छ। एउटा मेस्सीलाई मन पराउने, अर्को रोनाल्डोलाई आदर्श मान्ने, तेस्रो चाहिँ दुईले हासिल गर्ने सफलतामा आनन्दित हुने। मेस्सी र रोनाल्डो दुवै स्पेनिस लिगमा हुँदा मैदानभित्र र बाहिर पनि उनीहरूको प्रतिद्वन्द्वितालाई लिएर खुबै चर्चा हुन्थ्यो। मेस्सी बार्सिलोना र रोनाल्डो रियल मड्रिडबाट खेल्थे। दुई दशकभन्दा बढी युरोपेली फुटबल महासंघ युइएफएको शीर्ष 5 लिगभित्र खेलेका मेस्सी र रोनाल्डोले युरोप छाडिसकेका छन्। Ronaldo English club Manchester United छाडेर साउदी अरब पुगेका छन् भने Messi French club Paris Saint Germain PSG छाडेर अमेरिकी league Major League Soccer MLS। European league हुँदा उत्कृष्टताको होडमा एकअर्कालाई उछिन्ने प्रयासमा यी दुई खेलाडी लाग्दा विश्व फुटबलले रोमाञ्चक प्रतिस्पर्धाको साक्षी बस्ने मौका त पायो नै, साथमा चिर प्रतिद्वन्द्विताको शिकार पनि। अनौठो संयोग के भने यी दुई महान पिताका छोराहरू पनि फुटबलप्रति उति नै रुचि राख्ने भएका छन्। रोनाल्डोका छोरा क्रिस्टियानो रोनाल्डो जुनियर र मेस्सीका छोरा थियागो मेस्सी सानै उमेरबाट फुटबलका चिल्ला पातका रूपमा हुर्कँदैछन्। हुन त मेस्सी र रोनाल्डोको अरू छोराछोरी पनि छन्। अरू छोराछोरी सानै छन्। त्यसैले आज हामी सबैभन्दा ठूला छोराहरूको बारेमा चर्चा गर्छौँ। सन् 1985 को फेब्रुअरी 5 मा जन्मिएका रोनाल्डो र 1987 को जुन 24 मा जन्मिएका मेस्सीको जन्मान्तर 869 दिन छ। ठ्याक्कै त्यति नै दिनको अन्तरालमा क्रिस्टियानो जुनियर र थियागोको जन्म भएको हो। यो संयोग मात्रै हो वा फुटबलका आगामी पुस्ता पनि पिताको प्रतिद्वन्द्विता र उत्कृष्टताको होडमै सामेल हुने हो, त्यो हेर्न भने केही समय पर्खिनै पर्नेछ। पहिला चर्चा गरौँ मेस्सीका छोरा थियागोको। सन् 2012 मा जन्मिएका मेस्सीका जेठा छोरा थियागो जुनियर गेमहरूमा उत्कृष्ट प्रदर्शन गर्दै पिताकै लयमा फुटबल खेल्छन्। पितापथ पछ्याइरहेका 12 वर्षीय थियागो तीव्र गति, सटिक पास र ड्रिबलिङका कारण सह उमेरका खेलाडीमाझ निकै लोकप्रिय छन्। आगामी सन् 2030 को विश्वकपसम्ममा उनी विश्व फुटबल जगतमा कहलिसकेको हुन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। थियागो अहिले इन्टर मियामी अन्डर 12 क्लबबाट खेलिरहेका छन्। साप्ताहिक प्रशिक्षण सत्रमा भाग लिइरहने थियागोको कौशल र खेल स्तरमा व्यापक सुधार भइरहेको प्रशिक्षकहरूको भनाइ छ। उनी पिता मेस्सीझैँ मिडफिल्डर र आक्रमणकारी भूमिकामा छन्। यी पोजिसन फुटबलको आधारभूत मानिन्छ। कक्षा 5 मा अध्ययनरत थियागो अध्ययनसँगै फुटबललाई पनि उत्तिकै समय दिइरहेका छन्। थियागो भविष्यमा राम्रो खेलाडी बन्न सक्ने विश्वास मेस्सीलाई पनि छ। उनी चाहन्छन् आफ्नो छोराले खेललाई पारिवारिक दबावका रूपमा नलियोस्। उनी साधारण र मृदुभाषी बच्चा हुन्। हामीले उनको विकासमा विशेष ध्यान दिएका छौँ र यो हाम्रो पारिवारिक दायित्व पनि हो। उनको हाँसोले हाम्रो जीवनलाई विशेष बनाउँछ। उनी असाध्यै दयालु बच्चा हुन्। मेस्सीले एक अन्तर्वार्तामा भनेका छन्, अहिले थियागो फुटबलमा रमाउन थालेका छन्। यो देखेर खुसी लाग्छ। म चाहन्छु कि उनी फुटबलमा खुसी खोजुन् र आफूलाई त्यसमा पाउन्। उनले फुटबल खेललाई प्रेमका रूपमा हेर्न सकुन्, न कि पेशेवर करियरका रूपमा। थियागो पनि चाहन्छन् फुटबलमै आफ्नो करियर बनाउन। अहिलेदेखि उनी त्यो बाटोमा हिँडिसकेका छन्। त्यसैले 12 वर्षकै उमेरमा दुई उपाधि हात पारिसकेका छन्। दुई उपाधि जित्न भने इन्टर मियामीमा नै आएपछि सम्भव भएको हो। 2023-24 सिजनका लागि अन्डर 12 टिममा जोडिएका थियागोले पहिलो पटक फेब्रुअरीमा भएको वेस्टर्न कपको उपाधि जितेका थिए। फाइनलमा थियागो मेस्सीकै निर्णायक गोलले इन्टर मियामी टुर्नामेन्ट जित्न सफल भएको थियो। यस्तै अप्रिलमा भएको खेलमा थियागोले इस्टर इन्टरनेसनल कप पनि जिते। यो सँगै उनले 12 वर्षकै उमेरमा दुईवटा महत्त्वपूर्ण उपाधि जितिसकेका छन्। सन् 2019 मा स्थापना भएको इन्टर मियामीको एकाडेमी अझै बाल्य अवस्थामै छ, तर सो क्लबले व्यावसायिक प्रतिभा भने उत्पादन गरिसकेको छ।
थिएगो मियामीभन्दा पहिला पेरिस सेन्ट जर्मेन एकाडेमी र बार्सिलोनाको विश्व प्रख्यात युवा एकाडेमी लामासियाबाट पनि खेलिसकेका छन्। उनको इच्छा छ यसपटकको युरोकपमा चम्किएका स्पेनका खेलाडी लामिन यामालसँग खेल्ने। साथै स्पेनमा जन्मिए पनि थिएगो अर्जेन्टिना राष्ट्रिय टोलीबाटै खेल्न चाहन्छन्। अब चर्चा गरौँ रोनाल्डोका छोरा क्रिस्टियानो रोनाल्डो डोस सान्तोस जुनियरको। सन् 2010मा जन्मिएका रोनाल्डो जुनियर आफ्नो बुबाकै शैलीमा फुटबल खेल्छन्। रोनाल्डोले आफ्नो छोराको आमा को हुन् भन्ने अहिलेसम्म खुलाएका छैनन्, तर धेरैले उनी सरोगेसी मार्फत जन्मेको विश्वास गर्छन्। रोनाल्डो जस्तै अनुहार भएका उनी सानैदेखि फुटबलमा लागेका छन् भने आफ्ना बुबाको जस्तै कौशल देखाउन सिपालु भइसकेका छन्। उनी सन् 2023 देखि साउदी अरबियाको व्यावसायिक क्लब अल नासरको 13 वर्ष मुनिको टोलीमा छन्। उनले हालसम्म आफ्नो करियरमा एउटा मात्रै महत्त्वपूर्ण उपाधि जितेका छन्। गत वर्ष अल नासरमा आबद्ध भएपछि 13 वर्ष मुनिको साउदी प्रिमियर लिग जितेका हुन्। यो 13 वर्षीय युवाको एक्लो जुनियर ट्रफी हो। अल नासरभन्दा पहिला रोनाल्डो जुनियरले रियल मड्रिड, युभेन्टस, म्यान्चेस्टर युनाइटेडको एकाडेमीबाट पनि विभिन्न म्याच खेलिसकेका छन्। पिता रोनाल्डोले क्लब छाडेर अल नासरमा आबद्ध भएसँगै छोरा पनि अल नासरमै आबद्ध भएका हुन्। रोनाल्डोलाई विश्वास छ कि उनका छोरा भविष्यमा महान फुटबलर बन्नेछन्। फुटबलका पण्डितहरू अहिलेदेखि नै रोनाल्डो जुनियरले आफ्ना बुबाको विरासतलाई सम्हाल्ने तर्क गर्दै आएका छन्। रोनाल्डो जुनियरले फुटबल जगतमा अहिलेदेखि नै चर्चा पाइसकेका छन्। उनी बुबा जस्तै अनुशासित, फुटबलमा एकदमै ध्यान दिने तथा फिटनेसमा पनि उत्तिकै ध्यान दिने गर्छन्। प्राय बच्चाहरू burger, pastry, chocolate, soft drinks भनेपछि हुरुक्के हुन्छन्, तर रोनाल्डो जुनियर त्यस्तो छैनन्। अहिलेदेखि नै उनी यी सबै खानेकुराबाट टाढै बसिरहेका छन्। यहाँबाट पनि प्रष्ट हुन्छ कि उनी फुटबललाई कति माया गर्छन्। उनको एउटा इच्छा छ एकपटक बुबासँगै मैदानमा उत्रने। रोनाल्डोले एक अन्तर्वार्तामा भनेका थिए, कहिलेकाहीँ मेरो छोराले मलाई भन्छ, बुबा तपाईँ अझै केही वर्ष होल्ड गर्नुहोस्, म तपाईँसँग खेल्न चाहन्छु, तर यो गाह्रो हुनेछ। रोनाल्डो जुनियरको यो इच्छा पूरा होला कि नहोला त्यो विगतले देखाउने नै छ। रोनाल्डो जुनियरले आफ्नो पहिलो उपाधि जित्दा लियोनल मेसीका छोरा थिएगो ट्रफीविहीन थिए, तर ट्रफीको खडेरी छोटो समयका लागि रह्यो। थिएगोले वेस्टर्न कपसँगै इस्टर इन्टरनेसनल कप पनि जितिसकेका छन्। ट्रफीको तुलना गर्ने हो भने मेसीका छोरा थिएगो रोनाल्डोका छोरा रोनाल्डो जुनियरभन्दा एक कदम अघि छन्। यी दुई मध्ये भविष्यमा को बढी सफल बन्लान् त्यो थाहा पाउन भने अझै केही वर्ष कुर्नै पर्छ। जे होस्, फुटबल करियरको उत्तरार्धमा आइपुगेका मेस्सी र रोनाल्डोले अबको केही वर्षभित्रै सन्यास लिने आकलन गरिएको छ। फुटबलका यी दुई महान हस्ती मेस्सी र रोनाल्डोले सन्यास लिए पनि फुटबल मैदानमा अबको केही वर्षभित्रै उनीहरूका छोराले तहल्का मचाउने आकलन गरिएको छ।